नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले बुधबार 22औं स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अवसरमा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ जिल्ला कार्य समिति नुवाकोटले विदुर स्थित शिवालय टोलमा रहेको आमाको माया छात्रावासलाई खाद्यान्न सामग्री प्रदान गरेको छ। विनाशकारी भूकम्प 2072 पश्चात जनजाति कल्याण आश्रम नेपालद्वारा स्थापना भएको आमाको माया छात्रावासमा रहेका बाल बालिकाहरूलाई लक्षित गरी चामल, दाल, नुन, गेडागुडी लगायतका खाद्यान्न सामग्री फोनिज नुवाकोटले एक कार्यक्रमको बीच प्रदान गरेको हो। उक्त कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य ध्रुवकुमार रावलले स्थापना दिवसमा फोनिज नुवाकोटले समय र परिस्थितिलाई आत्मसात गर्दै आयोजना गरेको कार्यक्रमले समुदायसँगै पत्रकार पनि रहेको आभास मिलेको बताउनु भएको छ।
अब हामीले यहाँ खाद्यान्नको जो गर्ने, यहाँ भित्र भएको अरू सामानहरूको जो गर्ने भन्दा पनि हामी सञ्चारकर्मीहरूले यहाँ एसईई पास गरेकाहरूलाई भोलि डाक्टर इन्जिनियर पढाउनलाई त्योसम्म पढाउन सहयोग गर्ने दाताको खोजीमा लाग्नुपर्छ र त्यसको लागि हामीले थप प्रचार प्रसार गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसको लागि आदिवासी जनजाति पत्रकार महासंघले आजैबाट कमसेकम एउटा यहाँबाट एसईई पास गर्ने एउटा कुशल राम्रो एक ग्रेड ल्याएर पास गर्ने विद्यार्थीको लागि एउटा ब्याचलरसम्म पढ्ने या त्योभन्दा माथिसम्म पढ्ने एउटा वातावरण मिलाइदियोस्, मिलाउन सहयोग गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
पत्रकार आबद्ध संघ संस्थाले कुनै कार्यक्रम गर्दा दोस्रो निकायबाट आर्थिक जोहो गर्नुपर्ने अवस्था रहेको भन्दै उहाँले फोनिज नुवाकोटको यस कार्यबाट अन्य संघ संस्थालाई सामाजिक कार्यमा लाग्न उत्प्रेरित गरेको बताउनु भएको छ। आमाको माया छात्रावासमा हाल 25 जना बालकहरू रहेका छन्। नुवाकोट, रसुवा, धादिङ, चितवन र मुगुका बालकहरू छात्रावासमा बसेर शैक्षिक गतिविधिलाई अगाडि बढाइरहेको सञ्चालक समितिका अध्यक्ष सोमप्रसाद पाण्डेले बताउनुभयो।
र हामीले मातापिता गुमाएका असहाय अनाथ बालबालिकाहरूको संरक्षण विहित त्यस्तालाई संरक्षण लिएर सबै दाता महानुभावहरूसँग हात फैलाएर उनीहरूको प्राण रक्षा गर्ने, त्यसपछि स्वास्थ्य क्षेत्रमा उपचार गराउने, शिक्षा दिने र अरू विभिन्न गतिविधिमा चाहिने सञ्चालन गर्दै यहाँसम्म आइपुगेका छौँ। र मैले यहाँहरूलाई निवेदन गरेँ, 25 जना बच्चाहरू छन्, एक तला मात्र भएको यो घर छ र यहाँ बस्न अत्यन्त कठिन छ। विद्यार्थीहरूलाई पढाउने ठाउँ पनि असाध्यै साँघुरो छ, भोजन गर्नेदेखि लिएर। यसको निमित्त सबै निकायहरूसँग मैले हात जोडेको छु, हात फैलाएको छु, किनभने यो उहाँहरूले राज्यले गर्नुपर्ने काम हो, हामीले चाहिँ प्रयास गरिदिएका मात्र छौँ।
आमाको माया छात्रावासलाई खाद्यान्न सामग्री प्रदान कार्यक्रममा नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका उपाध्यक्ष एवं फोनिज जिल्ला सल्लाहकार नवदीप श्रेष्ठ, प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य देवचन्द्र भट्ट, फोनिज जिल्ला सदस्य सुनिल श्रेष्ठ लगायतले शुभकामना मन्तव्य राखेका थिए। आदिवासी जनजाति पत्रकार महासंघ जिल्ला कार्य समिति नुवाकोटले समय सापेक्षमा आधारित भई गतिविधि सञ्चालन गर्दै जाने जिल्ला सचिव गमला लामाले बताउनुभयो।